सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। प्रिय दर्शक तथा श्रद्धालु महानुभावहरू, राधाकृष्ण ज्योतिष तथा वास्तु परामर्श केन्द्रको आधिकारिक युट्युब च्यानल एसएसटिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। के तपाईहरूलाई थाहा छ आजको ग्रह गोचरले तपाईको भाग्य, धन, स्वास्थ्य, करियर, प्रेम, वैवाहिक जीवन र यात्रामा कस्तो प्रभाव पार्दैछ? आजको एउटा सही निर्णयले सफलता दिलाउन सक्छ भने एउटा सानो असावधानीले ठूलो अवसर गुम्न पनि सक्छ। त्यसैले आजको राशिफल अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि प्रत्येक राशिको अन्त्यमा म आजको विशेष शुभ उपाय र सावधानी पनि बताउनेछु। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी विगत धेरै वर्षदेखि वैदिक ज्योतिष, वास्तुशास्त्र तथा धार्मिक अनुष्ठान मार्फत स्वदेश तथा विदेशमा रहनुभएका हजारौं सेवाग्राहीलाई परामर्श प्रदान गर्दै आइरहेको छु। सर्वप्रथम आजको पञ्चाङ्ग, तिथिवार, नक्षत्र, योग, करण, राहुकाल, शुभ समय र चन्द्रमाको गोचरबारे जानकारी लियौं। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्नेछु। यहाँसम्मको जानकारी तपाईहरूलाई मन परेको छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई एक लाइक गर्नुहोस् र सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आउनुहोस् आजको पञ्चाङ्गबाट सुरुवात गरौँ। आज मिति 2083 साल श्रावण महिनाको 7 गते बिहिबार, तदनुसार 23 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, आषाढ शुक्ल पक्षको नवमी तिथि 8:38 पला अर्थात् बिहानको 8:50 सम्म, तत्पश्चात दशमी तिथि लाग्नेछन्। नक्षत्रमा विशाखा नक्षत्र रहेको छन् 56:21 पला अर्थात् रातिको 27:55 सम्म, तत्पश्चात अनुराधा नक्षत्र लाग्नेछन्। विष्कुम्बादि योगमा शुभ योग रहेको छन् 42:44 पलासम्म, तत्पश्चात शुक्ल योग लाग्नेछन्। करणमा तैतिलकरण रहेको छन् 40:21 पलासम्म, तत्पश्चात भवकरण लाग्नेछन्। आनन्दादि योगमा परवर्त योग रहेको छन् भने आज 40:00 पला अर्थात् रातिको 9:23 सम्म चन्द्रमा तुला राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 33:54 पला रहेको छन्। आज बिहान सूर्योदय 5:23 भए भने आज साँझ सूर्यास्त 6:56 हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने पश्चिम दिशाको यात्राको साथै दक्षिण दिशाको यात्रा आजको दिनमा शुभ मानिए तापनि आज बिहिबारको दिन भएको कारणले गर्दा दक्षिण दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा तुला राशिमा, चन्द्रमाको वर्ण सेतो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशाशूल दक्षिण दिशा, राहुको प्रभावित क्षेत्र दक्षिण दिशा। कालराहु भइतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 1:57 देखि दिउँसोको 3:40 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 8:50 देखि बिहानको 10:33 सम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 5:26 देखि बिहानको 7:08 सम्मको समय यमघण्टकालको समय रहेको छ। बिहानको 7:08 देखि बिहानको 8:50 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 3:40 देखि दिउँसोको 5:22 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:48 देखि मध्याह्नको 12:42 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:26 देखि बिहानको 7:08 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 10:33 देखि मध्याह्नको 12:15 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:57 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 1:57 देखि अपराह्नको 3:40 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। अपराह्नको 5:22 देखि साँझको 7:04 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। साँझको 7:04 देखि रातिको 8:22 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 8:22 देखि रातिको 9:40 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 12:15 देखि रातिको 1:33 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 2:50 देखि बिहानको 4:08 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 4:08 देखि बिहानको 5:26 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ स्वदेश तथा विदेशमा जुनसुकै देशमा हुनुहुन्छ, तपाईँको आफ्नो देशको बिहानको सूर्य उदयको आधारमा यो समयलाई प्रयोग गर्नुहोला। आज तिथि पर्न गएको छ पूर्णतिथि। यदि तपाईँ आज कुनै पनि काम कार्य गर्नुहुन्छ भने आज पक्कै पनि सफलता प्राप्त हुनेछ। आज जुनसुकै दिशाको यात्रा गर्नुपर्दा आजको दिनमा यात्रा गर्नुभन्दा पूर्व दही खाएर यात्रा गर्नु शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि तुला राशि पर्न जान्छ रातिको 9:23 भित्र भने तत्पश्चात जन्मने बालबच्चाको जन्मराशि वृश्चिक राशि पर्न जान्छ। जन्मठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईँले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आउनुहोस्। अब लागौँ आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको राशिबाट सप्तम भावमा र मध्याह्नपछि चन्द्रमाले अष्टम भावमा गोचर गर्ने भएकाले दिनको पहिलो र दोस्रो भागको फल फरक फरक रहनेछ। पूर्वार्धमा दिनको सुरुवात निकै सकारात्मक रहनेछ। सप्तम भाव स्थित चन्द्रमाको प्रभावले आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गको साथ तथा सहयोग प्राप्त हुने र महत्त्वपूर्ण कामहरू सफलतापूर्वक अघि बढ्ने सङ्केत देखिन्छ। प्रेमभाव जागृत हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। तपाईँको व्यवहार, बोली र कार्यशैलीबाट अरू पनि व्यक्ति प्रभावित हुने देखिन्छ। सामान्यतया विरोध गर्ने व्यक्तिहरू पनि आज तपाईँको क्षमता देखेर सहयोगीहरू बन्न सक्छन्। टाढाबाट शुभ समाचार प्राप्त हुने सम्भावना छ। नेतृत्ववर्ग, हाकिम वर्ग वा मान्यजनको साथ सहयोग मिल्दा तोकिएका कामहरू अघि बढ्ने छन्। मनमा उत्साह, उमङ्ग र आत्मविश्वास बढ्ने भएकाले नयाँ अवसरहरू पनि प्राप्त भएर जानेछन्। त्यसलाई सदुपयोग गर्नुहोला। उत्तरार्धमा मध्याह्नपछि चन्द्रमा अष्टम भावमा प्रवेश गरेपछि परिस्थिति केही परिवर्तन हुन सक्छ। मेहनत धेरै गरे तापनि अपेक्षाकृत कम प्रतिफल प्राप्त हुने सम्भावना छ। स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्छन्। त्यसैले खानपान, आराम र दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक हुनेछ। नजिकका आफन्त, परिवारका सदस्य वा मान्यजनसँग सानो कुरामा पनि मनमुटाव हुन सक्ने भएकाले बोली र व्यवहारमा संयमता अपनाउनु होला।
आज अरूको उक्साहटमा आएर नयाँ काम सुरु गर्ने, टाढाको यात्रा गर्ने, नयाँ सम्झौता गर्ने वा नयाँ क्षेत्रमा प्रवेश गर्ने निर्णय नगर्नु नै उचित हुनेछ। बरु पहिलेदेखि अधुरा रहेका कामहरू पूरा गर्नतर्फ ध्यान दिनु लाभदायक हुनेछ। योजना बनाएर पूर्व तयारीका साथ धैर्यपूर्वक अघि बढ्नुहोला। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको बिहानको समय राम्रो भए तापनि दिउँसोपछि अध्ययनभन्दा अन्य विषयमा ध्यान जाने सम्भावना छ। एकाग्रता कायम राखेर अध्ययनमा समय दिनु आवश्यक देखिएको छ। विद्यार्थीवर्गको लागि आजको लागि भाग्यफल 45% रहेको छ। जागिर तथा सेवा क्षेत्र पूर्वार्धमा हाकिम तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ, तर मध्याह्नपछि झन्झटपूर्ण जिम्मेवारी आउन सक्छन्। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम सफलतापूर्वक सम्पन्न गर्नु नै बुद्धिमानी हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यापार व्यवसायका लागि दिनको पहिलो भाग अत्यन्तै राम्रो छ, तर लगानी, कारोबार तथा सम्झौताबाट राम्रो आम्दानी हुन सक्छ। तर मध्याह्नपछि नयाँ लगानी वा नयाँ सम्झौता नगरी बिक्री तथा नियमित कारोबारमा मात्र केन्द्रित हुनु उचित हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन मध्याह्नपछि परिवारमा सानातिना मतभेद देखिन सक्छन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि केही खटपट हुन सक्ने भएकाले लचिलो व्यवहार अपनाउनुहोला। अनावश्यक विवादबाट टाढा रहनु राम्रो हुनेछ। अब कुरा गरौँ स्वास्थ्य क्षेत्रतिर। विशेष गरी मध्याह्नपछि स्वास्थ्यमा केही कमी कमजोरी अनुभव हुन सक्छ। खानपान, विश्राम तथा नियमित औषधोपचारमा लापरवाही नगर्नु होला। कृषि, पशुपालन तथा श्रम क्षेत्र दिनको पहिलो भागमा प्राप्त अवसरलाई सदुपयोग गर्नुहोला, तर मध्याह्नपछि नयाँ योजना सुरु नगरी नियमित काममै केन्द्रित रहनु लाभदायक हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र दिनको उत्तरार्ध केही चुनौतीपूर्ण देखिएकाले नयाँ निर्णय वा नयाँ कदम चाल्नुभन्दा पहिलेका योजनालाई व्यवस्थित गर्दै अघि बढ्नु उपयुक्त हुनेछ। गृहिणी वर्गतर्फ लागौँ। बिहान धार्मिक, सामाजिक तथा पारिवारिक कार्यमा मन लाग्नेछ, तर दिउँसोपछि स्वास्थ्य र मानसिक शान्तिमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। आजको शुभ सङ्केत शुभ अङ्क 4, शुभ रङ उज्यालो वा सेतो क्रिम, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डायै नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 17 पटक श्रद्धापूर्वक जप गर्नुहोला। इष्टदेवको कृपाले कार्यमा सफलता, आत्मबल तथा सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुने व्यक्तिहरू आज चन्द्रमा तपाईँको दिनको सुरुवातमा पूर्वार्धमा तपाईँको राशिबाट षष्ठ अर्थात् छैटौँ भावमा र मध्याह्न पछाडि सप्तम भावमा गोचर गर्ने भएकाले दिनको पहिलो र दोस्रो भागको प्रभाव फरक फरक रहन जानेछ। दिनको सुरुवातमा षष्ठ भाव स्थित चन्द्रमाको प्रभावले विपक्षीहरू कमजोर हुने र तपाईँका कार्यहरू सहज रूपमा अगाडि बढ्ने सङ्केत देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना बलियो छ। परीक्षा, प्रतियोगिता वा चुनौतीपूर्ण कार्यमा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। सहकर्मी, दाजुभाइ, दिदीबहिनी तथा सहयोगी व्यक्तिहरूबाट आवश्यक साथ र सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा सक्रिय रहँदा नाम, दाम र सम्मान प्राप्त हुने योग बनेको छ। व्यवसायमा रोकिएका आर्थिक कारोबारले गति लिनेछन् र काममा नयाँ उत्साह, ऊर्जा थप बढ्नेछ। यद्यपि बिहानको समयमा स्वास्थ्यमा केही कमजोरी देखिन सक्छ। खानपान र दैनिक जीवनशैलीमा सन्तुलनका कारण सामान्य शारीरिक असहजता अनुभव हुन सक्छ। त्यसैले स्वास्थ्यप्रति विशेष सचेत रहनु उचित हुनेछ। मध्याह्न पछाडि चन्द्रमा सप्तम भावमा प्रवेश गरेसँगै समय अझ शुभ बन्दै जानेछ। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। पहिलेको कमी कमजोरी हट्दै जाने सङ्केत पनि देखिन्छ। पति पत्नी बीचको सम्बन्ध, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता र विश्वास बढ्नेछ। आकर्षण शक्ति बढ्ने भएकाले नियमित विपरीत लिङ्गीको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ। व्यवसाय विस्तार हुने, नयाँ अवसर प्राप्त हुने तथा दीर्घकालीन लाभ दिने योजनाहरू अघि बढ्ने सम्भावना छ। शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुने अवसर मिल्न सक्छ। सामाजिक प्रतिष्ठा, सम्मान र लोकप्रियता बढ्नेछ। नेतृत्ववर्ग, हाकिम वर्ग तथा प्रभावशाली व्यक्तिहरूसँग राम्रो सम्बन्ध बन्नेछ। उनीहरूको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। व्यावसायिक प्रयोजनका लागि यात्रा गर्नुपर्ने सम्भावना पनि देखिन्छ। समग्रमा बिहान सामान्य चुनौती देखिए तापनि दिउँसोपछि समय अत्यन्तै अनुकूल बन्दै जानेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थीहरूका लागि। विद्यार्थीवर्गका लागि आजको दिन निकै सकारात्मक रहनेछ। अध्ययनमा रुचि बढ्नेछ, नयाँ ज्ञान हासिल गर्न सकिनेछ, सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गर्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। जागिर तथा सेवा क्षेत्र बिहानदेखि उतार चढाव देखिए तापनि मध्याह्नपछि काम गर्ने वातावरण निकै अनुकूल बन्नेछ। जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सफल हुनुहुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यापार व्यवसायका लागि आजको दिन अत्यन्तै शुभ छ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ लगानी, नयाँ सम्झौता वा व्यवसाय विस्तारका लागि राम्रो अवसर प्राप्त हुनेछ। यदि कुनै नयाँ अवसर प्राप्त भयो भने त्यसलाई पछि भनेर नराखी उचित योजना बनाएर अगाडि बढ्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन बिहान सामान्य मनमुटाव देखिन सक्छ, तर समय बित्दै जाँदा सम्बन्धमा सुधार आउनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन अझ आत्मीय र विश्वासिलो बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य क्षेत्र बिहान स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिए तापनि मध्याह्न पछाडि स्वास्थ्यमा उल्लेखनीय सुधार आउनेछ। नियमित खानपान र पर्याप्त विश्राममा ध्यान दिनु लाभदायक हुनेछ। अब लागौँ कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन समग्रमा शुभ रहनेछ। नयाँ अवसर प्राप्त भएमा त्यसलाई ढिलाइ नगरी सदुपयोग गर्नु उचित हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र बिहानदेखि चुनौती देखिए तापनि मध्याह्न पछाडि काम गर्ने वातावरण अनुकूल बन्नेछ। नयाँ योजना तथा नयाँ कदम चाल्न सकिने समय पनि आजको दिनमा देखिएको छ। गृहिणीहरूका लागि बिहान सामान्य स्वास्थ्य कमी कमजोरी देखिए तापनि दिउँसोपछि ऊर्जा र उत्साह, काम गर्ने इच्छा बढ्नेछ। सोच अनुसारका कामहरू सम्पन्न हुने सम्भावना छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6, शुभ रङ गुलाबी वा हल्का रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गं गणपतये नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक श्रद्धापूर्वक जप गर्नुहोला। भगवान गणेशजीको कृपाले विघ्न बाधा हट्ने, कार्यसिद्धि हुने तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने महानुभावहरूमा आज चन्द्रमाको पूर्वार्धमा तपाईँको राशिबाट पञ्चम भावमा र मध्याह्न पछाडि षष्ठ भावमा गोचर गर्ने भएकाले दिनको पहिलो र दोस्रो भागको प्रभाव फरक फरक रहनेछ। दिनको सुरुवातमा अत्यन्तै सकारात्मक रहनेछ। पञ्चम भाव स्थित चन्द्रमाको प्रभावले पञ्चमी ज्ञान वृद्धि भन्ने शुभ फल प्राप्त हुनेछ। ज्ञान वृद्धि र विवेकमा वृद्धि हुनेछ। अध्ययन, अनुसन्धान तथा आध्यात्मिक विषयप्रति रुचि बढ्नेछ। नयाँ सिप, नयाँ प्रविधि तथा नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने पनि भएकाले व्यक्तिगत तथा व्यावसायिक दुवै क्षेत्रमा प्रगति हुने सङ्केत देखिन्छ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यसँग बसेर मिठो भोजन गर्ने, रमाइलो क्षण बिताउने तथा आपसी सम्बन्ध अझ प्रगाढ बन्ने योग रहेको छ। प्रतिभाको प्रदर्शन गर्ने, बौद्धिक क्षमता तथा सृजनात्मक कार्यको प्रशंसा हुनेछ। प्रतियोगिता, प्रस्तुति तथा सृजनात्मक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुनेछ। मध्याह्न पछाडि चन्द्रमा षष्ठ भावमा प्रवेश गरेसँगै प्रतिस्पर्धात्मक वातावरणमा तपाईँको सफलता प्राप्त हुनेछ। विपक्षी तथा प्रतिस्पर्धीहरू कमजोर बन्नेछन्। तपाई आफ्ना योजनाहरू सफलतापूर्वक अघि बढाउन सक्नुहुनेछ। कृषि, पशुपालन, श्रम तथा सेवामूलक क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ प्राप्त गर्न सक्नेछन्। व्यापार व्यवसायमा रोकिएका आर्थिक कारोबारले गति लिनेछन्। नयाँ सम्झौता, नयाँ अवसर तथा आर्थिक प्रगतिका ढोका खुल्ने सङ्केत देखिन्छ। कामको सिलसिलामा छोटो तथा फलदायी यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। अधुरा रहेका कामहरू पूरा गर्न सहज हुनेछ। यद्यपि अत्याधिक व्यस्तताका कारण खानपानमा अनियमितता आउन सक्छ, त्यसैले मध्याह्न पछाडि स्वास्थ्यप्रति विशेष सचेत रहनु आवश्यक छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन समग्रमा निकै शुभ रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। नयाँ ज्ञान प्राप्त हुने र सिकेका कुरालाई व्यवहारमा प्रयोग गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक परीक्षामा पनि राम्रो सफलता प्राप्त हुने सम्भावना रहेको छ। आजको लागि भाग्यफल 60% रहेको छ। जागिर तथा सेवा क्षेत्र। जागिरमा रहेका व्यक्तिहरूका लागि बिहानको समय बढी अनुकूल रहनेछ। नयाँ जिम्मेवारी स्वीकार गर्न तथा महत्त्वपूर्ण काम सुरु गर्न बिहान उपयुक्त देखिन्छ। मध्याह्न पछाडि केही झन्झटपूर्ण जिम्मेवारी आउन सक्छ। यद्यपि अन्तत सफलता तपाईँकै पक्षमा रहनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायका लागि विशेष गरी मध्याह्न पछाडिको समय अत्यन्तै अनुकूल रहेको छ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ लगानी, नयाँ सम्झौता तथा व्यवसाय विस्तारका लागि राम्रो अवसर प्राप्त हुनेछ। पाएको अवसरलाई ढिलाइ नगरी सदुपयोग गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। मध्याह्न पछाडि सानातिना मनमुटाव देखिन सक्छन्। बोलीको कारणले गलतफहमी उत्पादन हुन सक्ने भएकाले संयमित व्यवहार गर्नुहोला। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा लचिलोपन अपनाउनु भयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। विशेष गरी मध्याह्न पछाडि स्वास्थ्यमा सामान्य कमी कमजोरी अनुभव हुन सक्छ। खानपान, विश्राम तथा दैनिक जीवनशैलीमा ध्यान दिनु आवश्यक देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। यस क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। नयाँ अवसर प्राप्त भएमा त्यसलाई पछि भनेर नराखी तत्काल सदुपयोग गर्नु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। आजको दिन समग्रमा अनुकूल छ। मध्याह्न पछाडि केही चुनौती वा विवाद देखिए तापनि अन्ततः सफलता तपाईँकै पक्षमा रहनेछ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आर्थिक पक्षमा राम्रो सुधार आउने सङ्केत छ। यद्यपि मध्याह्न पछाडि स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्छ भने भएकाले पर्याप्त आराम र खानपान ध्यान दिनु उचित हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा श्रद्धापूर्वक जप गर्नुभयो भने माता सरस्वतीको कृपाले ज्ञान, बुद्धि, वाणी र कार्य सफलताको आशीर्वाद प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुने सम्पूर्ण महानुभावहरूलाई आज चन्द्रमा दिनको पूर्वार्धमा तपाईँको राशिबाट चतुर्थ भावमा र मध्याह्न पछाडि पञ्चम भावमा चन्द्रमाले गोचर गर्ने भएकाले दिनको पहिलो र दोस्रो भागको प्रभाव फरक फरक पर्न जानेछ। दिनको सुरुवात केही चुनौतीपूर्ण रहन सक्छ। चतुर्थ भाव स्थित चन्द्रमाको प्रभावले मेहनत धेरै भए तापनि अपेक्षा अनुसारको प्रतिफल प्राप्त नहुने सङ्केत देखिन्छ। सामान्य विषयमा पनि विवाद बढ्न सक्ने भएकाले बोली, व्यवहार र निर्णयमा विशेष संयमता अपनाउनु आवश्यक हुनेछ। अनावश्यक तर्क वितर्कमा नपर्नुहोला। सकेसम्म कम बोल्ने, धैर्य राख्ने र आफ्ना नियमित काममै केन्द्रित रहने प्रयास गर्नुहोला। अरूको उक्साहटमा आएर कुनै पनि विवादमा नफस्नुहोला। यदि कुनै मनमुटाव वा विवाद सृजना भइहाल्यो भने मेलमिलाप र संवादको माध्यमबाट समाधान खोज्नु नै उत्तम हुनेछ।
पूर्वार्धमा टाढाको यात्रा, नयाँ लगानी, नयाँ सम्झौता वा नयाँ कामको सुरुवात नगर्नु नै उचित हुनेछ। बरु पहिलेदेखि अधुरा रहेका कामहरू पूरा गर्नतर्फ ध्यान दिनु लाभदायक हुनेछ। मध्याह्न पछाडि चन्द्रमा पञ्चम भावमा प्रवेश गरेसँगै समय क्रमशः अनुकूल बन्दै जानेछ। पञ्चमी ज्ञान वृद्धि भन्ने शुभफल प्राप्त हुने भएकाले ज्ञान, बुद्धि तथा विवेकमा वृद्धि हुनेछ। नयाँ कुरा सिक्ने, सिकेका ज्ञानलाई व्यवहारमा प्रयोग गर्ने तथा सृजनात्मक कार्यमा उत्कृष्ट प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारमा मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो समय बिताउने तथा स्वादिष्ट भोजनको आनन्द लिने अवसर मिल्न सक्छ। तपाईको बौद्धिक क्षमता, प्रस्तुति र कार्यकुशलताको प्रशंसा हुनेछ। काम गर्ने वातावरण अनुकूल बन्नेछ र तपाईको व्यक्तित्वबाट धेरै मानिस प्रभावित हुनेछन्। व्यवसाय वा पेसागत कामको सिलसिलामा छोटो तथा फलदायी यात्रा गर्ने सम्भावना पनि देखिन्छ। टाढिएका साथीभाइ, आफन्त तथा शुभचिन्तकहरूसँग पुनः सम्बन्ध सुधार हुने र उनीहरूको सहयोग प्राप्त हुने सङ्केत देखिन्छ। सकारात्मक सोच, राम्रो सङ्गत तथा उक्साहटले तपाईलाई नयाँ उपलब्धितर्फ अघि बढाउनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि बिहानको समय सामान्य रहे तापनि मध्याह्न पछाडि अध्ययनमा रुचि बढ्नेछ, नयाँ ज्ञान प्राप्त हुनेछ र सिकेका कुरालाई दीर्घकालीन रूपमा उपयोग गर्न सकिनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। जागिर तथा सेवा क्षेत्र। जागिरमा रहेका व्यक्तिहरूले बिहान नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका काम पूरा गर्नु उचित हुनेछ। मध्याह्न पछाडि भने नयाँ जिम्मेवारी प्राप्त हुनेछ। वरिष्ठ अधिकारी तथा सहकर्मीहरूको विश्वास जित्न सफल हुनुहुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायका लागि बिहान बिक्री पक्षमा मात्र ध्यान दिनु उपयुक्त हुनेछ। मध्याह्न पछाडि नयाँ लगानी, नयाँ सम्झौता वा व्यवसाय विस्तार गर्ने अवसर प्राप्त भएमा पारिवारिक सल्लाह लिएर अघि बढ्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन पूर्वार्धमा सामान्य मनमुटाव देखिन सक्छ, तर मध्याह्न पछाडि सम्बन्धमा सुधार आउनेछ। परिवारको साथ सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन अझ आत्मीय र विश्वासिलो बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य क्षेत्र। बिहान सामान्य मानसिक तनाव वा शारीरिक थकान अनुभव हुन सक्छ। मध्याह्न पछाडि स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। नियमित खानपान र विश्राममा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। मध्याह्न पछाडि काम गर्ने वातावरण अनुकूल बन्नेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा राम्रो प्रगति हुनेछ। तपाईको कामको प्रशंसा हुने र नयाँ अवसर प्राप्त हुने सम्भावना छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। बिहान आलोचना, अन्यलको सामना गर्नु परे तापनि मध्याह्न पछाडि परिस्थिति तपाईको पक्षमा आउनेछ। आलोचना गर्ने व्यक्तिहरू पनि सहयोगी बन्न सक्छन्। नयाँ योजना वा नयाँ कदम चाल्दा मध्याह्न पछाडिको समय उपयुक्त रहनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि बिहान केही अन्यलपूर्ण समय रहन सक्छ, तर मध्याह्न पछाडि नयाँ योजना सुरु गर्ने, पारिवारिक काम व्यवस्थित गर्ने तथा मनमा उत्साह बढ्ने सङ्केत पनि देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम धुम दुर्गाई नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 13 पटक श्रद्धापूर्वक जप गर्नुहोला। माता दुर्गाको कृपाले साहस, सुरक्षा, आत्मविश्वास र कार्य सफलता प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा रहने भएकाले साहस, पराक्रम, आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ योजना अघि बढाउने, साझेदारीमा काम गर्ने तथा सामाजिक वा सामूहिक गतिविधिमा नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ तथा इष्टमित्रसँगको सम्बन्ध सुदृढ बन्नेछ। धन तथा सम्पत्ति वृद्धि गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो बोली, व्यवहार र निर्णयले अरूको मन जित्न सक्नुहुनेछ। नयाँ अवसर प्राप्त भए त्यसलाई आत्मविश्वासका साथ ग्रहण गर्नु लाभदायक हुनेछ।
मध्याह्न पछाडि चन्द्रमा चतुर्थ भावमा प्रवेश गर्ने भएकाले केही सावधानी आवश्यक देखिन्छ। धेरै मेहनत गरे तापनि अपेक्षाअनुसार प्रतिफल नआउन सक्छ। मानसिक तनाव, शारीरिक थकान वा आलस्य बढ्न सक्छ। खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। अरूको उक्साहटमा आएर नयाँ लगानी, नयाँ सम्झौता वा महत्त्वपूर्ण निर्णय नगर्नु नै उचित हुनेछ। अधुरा रहेका कामलाई पुरा गर्नतर्फ ध्यान दिनु लाभदायक हुनेछ। घर परिवारमा सामान्य मनमुटाव हुन सक्ने भएकाले बोली र व्यवहारमा संयमता अपनाउनु राम्रो हुनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट बिहान अध्ययनमा उत्कृष्ट प्रगति हुनेछ। नयाँ कुरा सिक्न र बुझ्न सजिलो हुनेछ, तर दिउँसोपछि एकाग्रता केही कमी कमजोरी हुन सक्छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र पूर्वार्धमा जिम्मेवारी र प्रशंसा प्राप्त हुनेछ भने उत्तरार्धमा नयाँ जिम्मेवारी लिनुभन्दा पुरानै काम सम्पन्न गर्नु उपयुक्त हुनेछ। नोकरी तथा सेवा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आयका दृष्टिले दिन सामान्य रहनेछ। नयाँ लगानी वा सम्झौता भने बिहानतिर गर्नु राम्रो हुनेछ। व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन बिहान सम्बन्ध सुमधुर रहनेछ। घुमफिर वा भेटघाटको अवसर मिल्न सक्छ। दिउँसोपछि सामान्य मनमुटाव हुन सक्ने भएकाले लचकता अपनाउनु राम्रो हुनेछ। स्वास्थ्य क्षेत्र मध्याह्न पछाडि स्वास्थ्यमा केही कमी कमजोरी आउन सक्छन्। थकान वा आलस्य महसुस हुन सक्छ। खानपान र विश्राममा ध्यान दिनु होला। कृषि, पशुपालन तथा श्रम क्षेत्र बिहान राम्रो उपलब्धि मिल्नेछ। दिउँसोभरि अपेक्षाभन्दा कम प्रतिफल मिल्न सक्छ, त्यसैले धैर्य राख्नु होला। राजनीति, कला तथा खेलकुद क्षेत्र पूर्वार्धमा सम्मान, जिम्मेवारी र अवसर प्राप्त हुनेछ। उत्तरार्धमा आलोचना वा अवरोध आउन सक्ने भएकाले संयमपूर्ण अघि बढ्नु होला। गृहिणी वर्गतर्फ बिहानी घरायसी कार्य सफलतापूर्वक सम्पन्न हुनेछन्। दिउँसो पछाडि स्वास्थ्य र मानसिक शान्तिमा ध्यान दिनु आवश्यक देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ आकाशे निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा कार्यसिद्धिमा सहयोग पुग्ने विश्वास गरिन्छ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुने जनहरूका लागि आज चन्द्रमा दिनको क्रममा राशिबाट द्वितीय भावबाट तृतीय भावमा प्रवेश गर्ने भएकाले बिहान र दिउँसोको समय फरक फरक प्रभावकारी रहनेछ। आज बिहान चन्द्रमा द्वितीय भावमा रहने भएकाले धन, वाणी तथा पारिवारिक सुखका दृष्टिले शुभ समय रहनेछ। परिवार तथा कुल कुटुम्बको सल्लाह र सहयोगबाट महत्त्वपूर्ण काम कार्यहरू सफलतापूर्वक अगाडि बढ्नेछन्। तपाईको मिठो बोली र व्यवहारकै कारण ठूला ठूला काम सहज रूपमा सम्पन्न हुने सम्भावना छ। आर्थिक पक्ष बलियो बन्नेछ। धन सञ्चय गर्ने अवसर प्राप्त हुने तथा व्यवसायमा नयाँ परिवर्तन ल्याउन सकिने योग पनि देखिन्छ। तर त्यही समयमा अलि आलस्य वा शारीरिक सुस्ती बढ्न सक्ने भएकाले प्राप्त अवसर गुम्न नदिन सक्रिय रहनु आवश्यक छ। जिम्मेवारीलाई समयमै पुरा गर्नु लाभदायक हुनेछ। मध्याह्न पछाडि चन्द्रमा तृतीय भावमा प्रवेश गरेसँगै आत्मविश्वास, साहस र कार्यक्षमतामा उल्लेखनीय रूपमा वृद्धि हुनेछ। काम गर्ने ऊर्जा बढ्नेछ भने तपाईको कार्य कुशलताबाट विपक्षी समेत प्रभावित भएर सहयोगी बन्न सक्छन्। व्यवसायका सिलसिलामा छोटो तथा फलदायी यात्रा हुन सक्छ। साथीभाइ, इष्टमित्र तथा आफन्तसँग भेटघाट र रमाइलो समय बित्नेछ। सृजनात्मक क्षमता बढ्नेछ र साझेदारीमा गरिएको कामबाट राम्रो लाभ मिल्ने सम्भावना छ। टाढाबाट शुभ समाचार प्राप्त हुने योग पनि देखिन्छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट आजको दिन समग्रमा शुभ छ। बिहान केही आलस्यता आउन सक्ने भएकाले अध्ययनमा विशेष ध्यान दिनुहोला। दिउँसोपछि स्मरण शक्ति र बुझ्ने क्षमता बढ्नेछ भने आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा सेवा क्षेत्र बिहान नयाँ अवसर प्राप्त हुन सक्छ, त्यसलाई आलस्यताका कारण गुमाउन नदिनुहोला। दिउँसो पछाडि सेवाग्राही र वरिष्ठ अधिकारीलाई सन्तुष्ट पार्न सफल हुनुहुनेछ, तर नयाँ जिम्मेवारी सम्हाल्ने अवसर मिल्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय, लगानी र नयाँ सम्झौताका दृष्टिले आजको दिन अत्यन्तै शुभ रहेको छ। प्राप्त अवसरलाई समयमै उपयोग गर्न सके भविष्यमा राम्रो लाभ मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन बिहान सामान्य मनमुटाव भए तापनि यो चाँडै समाप्त हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि दिन समग्रमा सकारात्मक नै रहनेछ। स्वास्थ्य क्षेत्र पूर्वार्धमा केही आलस्यता वा थकान महसुस हुन सक्छ, तर उत्तरार्धमा शरीरमा ऊर्जा र स्फूर्ति बढ्ने जाने देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र नयाँ अवसर प्राप्त हुने सम्भावना प्रबल छ। पूर्व तयारीका साथ सक्रिय रूपमा अघि बढ्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र काम गर्ने राम्रो वातावरण बन्नेछ। नयाँ अवसर र जिम्मेवारी प्राप्त हुने सम्भावना छ। आफ्नो प्रतिभा प्रदर्शन गर्न उपयुक्त समय रहेको छ। अब लागौँ गृहिणी वर्गतर्फ। धन सञ्चय गर्ने, धार्मिक तथा सामाजिक काम कार्यमा सहभागी हुने, आफन्तसँग भेटघाट गर्ने र सुखद समय बिताउने अवसर प्राप्त हुने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम भैरव लक्ष्मी नमः। कुनै पनि शुभ कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुने जनहरूका लागि आजको दिनमा चन्द्रमा दिनको क्रममा आफ्नै राशिबाट द्वितीय भावमा प्रवेश गर्ने भएकाले बिहान र दिउँसो पछिको समय फरक फरक प्रभाव दिनेछ। समग्रमा आजको दिन शुभ र उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। आज बिहान चन्द्रमा तपाईँको आफ्नै राशिमा भएकाले आत्मविश्वास, आकर्षण र कार्यक्षमतामा वृद्धि हुनेछ। महत्त्वपूर्ण कामको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गसँग सम्बन्ध सुदृढ रहनेछ। उनीहरूको साथ सहयोग पनि प्राप्त हुनेछ। व्यावसायिक काम कार्यमा क्रममा छोटो तथा फलदायी यात्रा हुन सक्छ। तपाईँको काम र व्यवहारबाट धेरै व्यक्ति प्रभावित हुनेछन्। टाढाबाट शुभ समाचार प्राप्त हुने सम्भावना छ। दाम्पत्य तथा प्रेम सम्बन्धमा पहिले देखिएका मनमुटाव हट्दै सम्बन्ध अझ प्रगाढ बन्ने योग देखिएको छ। मध्याह्न पछाडि चन्द्रमा द्वितीय भावमा प्रवेश गरेसँगै धन सञ्चय गर्ने अवसर बढ्नेछ। परिवार, कुल, कुटुम्ब, चेलीबेटी तथा छरछिमेकीबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। उनीहरूको सम्मान र सल्लाहलाई महत्त्वपूर्ण स्थान दिनुभयो भने धेरै काम सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईँको बोलीमा विशेष प्रभाव बढ्नेछ। मिठो र संयमित वाणीका कारण कठिन काम पनि सहजै रूपमा सम्पन्न गर्न सकिनेछ। धार्मिक तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुनेछ, तर एउटा कुरामा भने विशेष ध्यान दिनु आवश्यक छ। आलस्य र कामलाई पछि सार्ने बानीले राम्रो अवसर गुम्न सक्छ। त्यसैले सक्रिय र समयमै निर्णय गर्ने प्रयास गर्नुहोला। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट आज मध्याह्नका लागि राम्रो दिन रहेको छ। साँझतिर केही आलस्य आउन सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनु होला। आजको लागि भाग्यफल 45% रहेको छ। अब लागौँ नोकरीतर्फ। नयाँ अवसर र जिम्मेवारी प्राप्त हुने सम्भावना छ। विशेष गरी बिहानको समय अत्यन्तै शुभ छ। दिउँसोपछि पनि सक्रिय रहनुभयो भने राम्रो उपलब्धि हात पार्न सक्नुहुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आज नयाँ लगानी तथा नयाँ सम्झौताका लागि आजको दिन निकै अनुकूल छ। व्यवसाय विस्तार गर्ने योजना सफल हुन सक्छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन बिहान पारिवारिक वातावरण अत्यन्तै सुखद रहनेछ। साँझतिर सामान्य मनमुटाव भए तापनि त्यो छिट्टै समाधान हुनेछ। प्रेम सम्बन्ध पनि समग्रमा सकारात्मक नै रहनेछ। स्वास्थ्य क्षेत्र उत्तरार्धमा केही थकान वा सामान्य स्वास्थ्य कमी कमजोरी महसुस हुन सक्छ।
खानपान, आराम र दिनचर्यामा ध्यान दिनु उचित हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र नयाँ अवसर प्राप्त हुने योग छ। हतार नगरी योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने राम्रो सफलता मिल्नेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र नयाँ सम्भावना र अवसर प्राप्त हुने समय हो। अपरिचित व्यक्तिबाट समेत सहयोग प्राप्त हुन सक्छ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने उपयुक्त अवसर मिल्नेछ। गृहिणी वर्गतर्फ लागौँ। शुभ समाचार प्राप्त हुने, धार्मिक कार्यमा सहभागी हुने तथा परिवारजनसँग सुखद समय बिताउने अवसर प्राप्त हुनेछ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 1, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। कुनै पनि शुभ कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने महानुभावहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डली अनुसार दिनको पूर्वार्धमा चन्द्रमा तपाईँको राशिबाट द्वादश अर्थात् खर्च भावमा रहने भने मध्याह्न पछाडि आफ्नै राशिमा प्रवेश गर्नेछन्। त्यसैले आजको दिनको पूर्वार्ध र उत्तरार्धको फरक फरक फल रहने सङ्केत देखिन्छ। दिनको पूर्वार्धमा द्वादश भाव स्थित चन्द्रमाका प्रभावले धेरै मेहनत गर्दा पनि अपेक्षा अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। अनावश्यक खर्च बढ्ने, मानसिक चिन्ता रहने तथा आफ्ना गर्नै पर्ने काम ओझेलमा पर्ने सम्भावना देखिन्छ। अरू व्यक्तिको लहै लहै वा उक्साहटमा लागेर कुनै नकारात्मक निर्णय लिन सक्नुहुन्छ। त्यसैले अरूले के भन्छन् भन्ने भन्दा पनि आफूले के गर्नु उचित हुन्छ भन्ने कुरामा ध्यान दिनु होला। आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्दै नियमित काममै केन्द्रित रहनु आजको पूर्वार्धमा लाभदायक हुनेछ। मान्यजन, गुरुजन तथा अग्रज व्यक्तिहरूको सम्मानमा कमी आउन नदिनुहोला। गोपनीय कुराहरू कसैसँग सहजै साझा नगर्नुहोला, किनभने त्यसैले पछि समस्या निम्त्याउन सक्छ। नयाँ लगानी, नयाँ सम्झौता, टाढाको यात्रा वा नयाँ क्षेत्रमा प्रवेश गर्ने कार्यलाई पूर्वार्धमा केही समय रोक्नु उचित हुनेछ। यस समय पहिलेदेखि अधुरा रहेका कामलाई पुरा गर्ने प्रयास गर्नु नै श्रेयस्कर रहनेछ। तर मध्याह्न पछाडि चन्द्रमा तपाईँको आफ्नै राशिमा प्रवेश गरेसँगै परिस्थिति क्रमशः अनुकूल बन्दै जानेछ। आत्मबल, आत्मविश्वास र निर्णय क्षमता बढ्नेछ। महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुनेछ। नेतृत्व गर्ने अवसर मिल्ने तथा आफ्ना योजना सफलतापूर्वक अघि बढाउने समय पनि रहेको छ। विगतमा टाढिएका आफन्त, साथीभाइ तथा सहयोगीहरूसँग पुनः सम्बन्ध सुधार हुँदै जाने सङ्केत देखिन्छ। नेतृत्ववर्ग, हाकिम तथा प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्ध पनि सुदृढ हुने देखिएको छ। बिग्रिएका परिस्थितिलाई समाधान गर्दै नयाँ योजनासहित अघि बढ्न सकिनेछ। विपरीत लिङ्गी व्यक्तिको साथ, सहयोग र प्रेरणाले पनि महत्त्वपूर्ण काम सम्पन्न गर्न सहज हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गका लागि दिनको पूर्वार्धमा अध्ययनमा मन एकाग्र केही कठिनाई हुन सक्छ, तर मध्याह्न पछाडि अध्ययनमा रुचि बढ्ने, नयाँ कुरा सिक्ने र सिकेका ज्ञानलाई व्यवहारमा उतार्न अवसर प्राप्त हुनेछ। टाढाबाट शुभ समाचार प्राप्त हुन सक्ने सम्भावना पनि देखिन्छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि पूर्वार्धमा नयाँ जिम्मेवारी नलिनु नै उचित हुनेछ। सेवाग्राही र वरिष्ठ अधिकारीलाई सन्तुलन राख्ने प्रयास गर्नुहोला। मध्याह्नपछि भने नयाँ अवसर प्राप्त हुने, जिम्मेवारी बढ्ने तथा आफ्नो क्षमता प्रदर्शन गर्ने समय रहनेछ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 45% रहनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आज आम्दानीका दृष्टिले दिन राम्रो रहनेछ, तर नयाँ लगानी, नयाँ सम्झौता गर्नुपर्ने भए तापनि मध्याह्न पछाडिको समय मात्र उपयुक्त हुनेछ। पूर्वार्धमा हतारमा कुनै आर्थिक निर्णय नगर्नु नै राम्रो हुनेछ। व्यवसायी वर्गका लागि आजको लागि भाग्यफल 55% रहनेछ। पारिवारिक सम्बन्ध पूर्वार्धमा सामान्य मनमुटाव वा सानातिना विवाद देखिन सक्छन्, तर मध्याह्न पछाडि ती सबै समस्या हट्दै सम्बन्ध पुनः सुमधुर बन्नेछ। प्रेमी प्रेमिका तथा पति पत्नीबीच पनि बिहान केही असमझदारी देखिए तापनि दिन ढल्दै जाँदा सम्बन्ध अझ प्रगाढ र आत्मीय बन्ने सङ्केत देखिन्छ।
स्वास्थ्यका दृष्टिले पूर्वार्धमा थकान, तनाव वा खर्चका कारण मानसिक असहजता महसुस हुन सक्छ, तर मध्याह्न पछाडि स्वास्थ्यमा उल्लेखनीय सुधार आउने, शरीरमा स्फूर्ति बढ्ने र काम गर्ने उत्साह पनि जाग्नेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र संलग्न व्यक्तिहरूले पूर्वार्धमा खर्च र जोखिमबाट बच्न विशेष सावधानी अपनाउनु पर्ने आवश्यक छ। अरूको प्रभावमा परेर नयाँ काम विस्तार गर्न हतार नगर्नुहोला, तर मध्याह्न पछाडि नयाँ अवसर प्राप्त हुने, काम विस्तार गर्ने तथा सकारात्मक प्रतिफल पाउने योग पनि बलियो देखिन्छ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले पूर्वार्धमा आलोचना वा विरोधको सामना गर्नुपर्ने पनि मध्याह्न पछाडि परिस्थिति आफ्नो पक्षमा आउनेछ। तपाईँको कामको प्रशंसा हुनेछ, नयाँ अवसर प्राप्त हुनेछ। अपरिचित व्यक्तिको समेत साथ तथा समर्थन प्राप्त हुने सङ्केत देखिन्छ। सामाजिक तथा धार्मिक गतिविधिमा सहभागी हुने अवसर पनि मिल्न सक्छ। गृहिणी वर्गका लागि पनि पूर्वार्ध सामान्य रहे तापनि मध्याह्न पछाडि घर परिवारमा खुसीको वातावरण बन्नेछ। नयाँ योजना अघि बढाउने अवसर प्राप्त हुने तथा मनमा सकारात्मक ऊर्जा बढ्ने सङ्केत पनि देखिन्छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान कालभैरव। कुनै पनि महत्त्वपूर्ण काममा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक श्रद्धापूर्वक जप गरी कार्यको प्रारम्भ गर्नुभयो भने शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनुराशि हुने महानुभावहरू, आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डली अनुसार दिनको पूर्वार्धमा चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा रहनेछन् भने मध्याह्न पछाडि द्वादश व्यय भावमा प्रवेश गर्नेछन्। त्यसैले आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ रहनेछ भने उत्तरार्धमा केही संयम अपनाउनु पर्ने देखिन्छ। दिनको पूर्वार्धमा एकादश भाव स्थित चन्द्रमाको प्रभावले आकस्मिक धन लाभ हुने, आम्दानीका नयाँ स्रोत फेला पर्ने तथा रोकिएका आर्थिक कामहरू पनि अघि बढ्ने योग बनेको छ। काम गर्ने उत्साह बढ्नेछ, आकर्षण शक्तिमा वृद्धि हुनेछ र विपरीत लिङ्गीको व्यक्तिको साथ तथा सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायका सिलसिलामा छोटो तथा फलदायी यात्रा हुने सम्भावना पनि देखिन्छ। तपाईँको कामको उचित मूल्याङ्कन हुने भएकाले मनोबल बढ्नेछ र नयाँ योजना कार्यान्वयन गर्ने हौसला पनि थपिनेछ। पार्टनरसिपमा नयाँ कामको सुरुवात गर्न उपयुक्त समय रहनेछ। कृषि, पशुपालन, व्यापार तथा व्यवसायबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। प्रेम सम्बन्ध पनि सुमधुर बन्नेछ। मन मिल्ने व्यक्तिसँग भेटघाट, रमाइलो यात्रा वा खुसीका पल बिताउने अवसर मिल्न सक्छ। समग्रमा पूर्वार्ध उपलब्धिमूलक र उत्साहजनक रहनेछ। तर मध्याह्न पछाडि चन्द्रमा द्वादश अर्थात् व्यय भावमा प्रवेश गरेसँगै परिस्थितिमा केही परिवर्तन आउने सङ्केत देखिन्छ। धेरै मेहनत गर्दा पनि अपेक्षा अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। स्वास्थ्यमा सामान्य कमी कमजोरी आउने देखिन्छ। अनावश्यक खर्च तथा मानसिक तनाव बढ्न सक्छ। त्यसैले खानपान, आहार विहार र आराममा विशेष ध्यान दिनु आवश्यक हुनेछ। अरू व्यक्तिको लहलहीमा वा उक्साहटमा लागेर कुनै निर्णय नगर्नुहोला। मान्यजन, गुरुवर तथा अग्रज व्यक्तिको आदर सम्मानमा कमी आउन नदिनुहोला। आफ्नै सम्पूर्ण अथवा महत्त्वपूर्ण काम ओझेलमा पारेर अरूका अनावश्यक काममा समय खर्च गर्न सक्ने सम्भावना देखिएकाले समयको सदुपयोग गर्नु आवश्यक छ। मध्याह्न पछाडि नयाँ लगानी, नयाँ सम्झौता, टाढाको यात्रा वा नयाँ क्षेत्रमा प्रवेश गर्ने योजना केही समयका लागि स्थगित गर्नु उचित हुनेछ। यस समय पहिलेदेखि अधुरा रहेका काम पुरा गर्नतर्फ ध्यान दिनु लाभदायक हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गका लागि दिनको पूर्वार्ध अध्ययन, अनुसन्धान तथा नयाँ कुरा सिक्ने अत्यन्तै अनुकूल रहेको छ। तर मध्याह्न पछाडि अध्ययनभन्दा पनि अन्य विषयमा ध्यान जाँदा पढाइ प्रभावित हुन सक्छ। त्यसैले अध्ययनलाई पर्याप्त समय दिनुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 45% रहेको छ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि पूर्वार्धमा नयाँ जिम्मेवारी तथा अवसर प्राप्त हुने सम्भावना छ। कामको प्रशंसा हुनेछ र आत्मविश्वास पनि बढ्नेछ। तर मध्याह्न पछाडि हतारमा नयाँ जिम्मेवारी नलिनु नै राम्रो हुनेछ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहनेछ।
व्यापार तथा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि पूर्वार्ध अत्यन्तै लाभदायक रहनेछ। नयाँ लगानी, नयाँ आय स्रोत तथा नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो छ। तर मध्याह्न पछाडि नयाँ सम्झौता वा लगानी गर्नुभन्दा पुराना कामलाई व्यवस्थित गर्नु नै उपयुक्त हुनेछ। व्यवसायी वर्गका लागि आजको लागि भाग्यफल 55% रहनेछ। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सामान्य मनमुटाव हुन सक्ने सम्भावना छ। त्यसैले बोली, व्यवहार र निर्णयमा संयमता अपनाउनुहोला। प्रेमी प्रेमिका तथा पति पत्नीबीच पनि सानातिना असमझदारी आउन सक्छ। लचिलो व्यवहार अपनाउनु भयो भने सम्बन्ध सहज रहनेछ। स्वास्थ्यका दृष्टिले उत्तरार्ध केही कमी कमजोरी देखिनाले खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ काम गर्ने योजना भए पूर्वार्धको शुभ समयमै प्रारम्भ गर्नु राम्रो हुनेछ। उत्तरार्धमा नयाँ कामभन्दा पुराना कार्यलाई निरन्तरता दिनु लाभदायक हुनेछ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि पूर्वार्ध अत्यन्तै अनुकूल रहनेछ। नयाँ अवसर प्राप्त हुनेछ र कार्यक्षेत्रमा प्रगति हुनेछ। तर उत्तरार्धमा नयाँ कदम चाल्नुभन्दा पहिले देखिएका अधुरा काम पुरा गर्नु नै उचित हुनेछ। गृहिणी वर्गका लागि उत्तरार्धमा स्वास्थ्यमा सामान्य कमी कमजोरी आए तापनि अनावश्यक खर्च तथा थकानको अनुभव हुन सक्छ। त्यसैले खर्च नियन्त्रण गर्नु र स्वास्थ्यप्रति विशेष सचेत रहनु आवश्यक पर्दछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि महत्त्वपूर्ण काममा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक श्रद्धापूर्वक जप गरी कार्यको प्रारम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
क्याप्रिकन मकर राशि।
तपाईँ मकर राशि हुने महानुभावहरू, आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डली अनुसार दिनको पूर्वार्धमा चन्द्रमा तपाईँको राशिबाट दशम अर्थात् कर्मभावमा रहनेछन् भने मध्याह्न पछाडि एकादश भावमा प्रवेश गर्नेछन्। त्यसैले आजको दिन कर्म, प्रतिष्ठा, आर्थिक उन्नति तथा लाभका दृष्टिले अत्यन्तै शुभ रहने सङ्केत देखिन्छ। दिनको पूर्वार्धमा कर्मभाव स्थित चन्द्रमाको प्रभावले कार्यक्षेत्रमा उल्लेखनीय सफलता प्राप्त हुने योग बनेको छ। विगतमा गरेको लगानी, सम्झौता वा मेहनतको सकारात्मक प्रतिफल प्राप्त हुनेछ। यदि कार्यक्षेत्रमा परिवर्तन, पदोन्नति, जिम्मेवारी परिवर्तन वा नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने आज पहल गर्दा सफलता प्राप्त हुने सम्भावना बलियो देखिन्छ। मान्यजन, गुरुजन तथा विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। सहकारी तथा प्रशासनिक क्षेत्रमा रोकिएका कामहरूप्रति अघि बढ्ने सम्भावना छ। लामो समयदेखि प्रयास गर्दा पनि पुरा हुन नसकेका कार्यहरू आजको पूर्वार्धमा सहज रूपमा सम्पन्न हुन सक्ने सङ्केत देखिन्छ। कार्यक्षमता तपाईँको वृद्धि हुँदै जानेछ। मेहनत र नेतृत्वको उचित मूल्याङ्कन हुनेछ। मध्याह्न पछाडि चन्द्रमा एकादश भाव अर्थात् लाभ स्थानमा प्रवेश गरेसँगै आर्थिक पक्ष अझ सुदृढ बन्नेछ। आकस्मिक धनलाभ, आम्दानीका क्षेत्रमा वृद्धि तथा नयाँ आर्थिक अवसर प्राप्त हुने सम्भावना देखिन्छ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि विशेष लाभदायक समय रहनेछ। नयाँ लगानी, नयाँ सम्झौता तथा व्यवसाय विस्तारका अवसर प्राप्त हुन सक्छन्। टाढाबाट शुभ समाचार प्राप्त हुनेछ भने व्यापारिक वा व्यावसायिक प्रयोजनका लागि छोटो तथा फलदायी यात्रा पनि हुन सक्छ। वाहन सुख प्राप्त हुने, साझेदारीमा गरिएको कामबाट अपेक्षाभन्दा बढी लाभ मिल्ने तथा आर्थिक अवस्था मजबुत बन्ने सङ्केत पनि देखिन्छ। समग्रमा पूर्वार्धमा कर्मक्षेत्रमा सफलता र उत्तरार्धमा आर्थिक क्षेत्रमा उल्लेखनीय प्रगति हुने योग पनि बनेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययन, अनुसन्धान तथा नयाँ विषय सिक्न अनुकूल रहनेछ। सिकेका ज्ञानलाई दीर्घकालसम्म उपयोग गर्न सकिनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 55% रहनेछ। नोकरी तथा पेसा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्नेछ। बढेको जिम्मेवारीलाई सफलतापूर्वक पुरा गर्न सकिनेछ। वरिष्ठ अधिकारी तथा विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुनेछ।
सेवाग्राहीलाई सन्तुष्ट बनाउन सफल हुनुहुनेछ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहनेछ। व्यापार तथा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको दिन आम्दानी, लगानी तथा नयाँ सम्झौताका दृष्टिले अत्यन्तै शुभ रहनेछ। विशेष गरी मध्याह्न पछाडि आर्थिक उन्नति, व्यापार विस्तार तथा लाभमा उल्लेखनीय वृद्धि हुने सम्भावना देखिन्छ। व्यवसायी वर्गका लागि आजको लागि भाग्यफल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य सानातिना मनमुटाव बाहेक कुनै ठूलो समस्या देखिँदैन। परिवारमा खुसीको वातावरण रहनेछ। प्रेमी प्रेमिका तथा पति पत्नी बीचको सम्बन्ध अझ प्रगाढ बन्नेछ। मध्याह्न पछाडि जीवनसाथीसँग घुमफिर वा रमाइलो समय बिताउने अवसर प्राप्त हुन सक्छ। स्वास्थ्यका दृष्टिले पनि दिन अनुकूल रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ र स्वास्थ्यका कारण कुनै पनि महत्त्वपूर्ण काम रोक्नुपर्ने अवस्था आउने सम्भावना देखिँदैन। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आज आफ्नो मेहनतको उचित प्रतिफल प्राप्त गर्नेछन्। नयाँ जिम्मेवारी तथा नयाँ योजना अघि बढाउनु अनुकूल समय रहेको छ। आत्मविश्वासका साथ काम गर्नु लाभदायक हुनेछ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि नयाँ अवसर प्राप्त हुने योग बनेको छ। अन्य समयमा विरोध गर्ने व्यक्तिहरू समेत आज तपाईँको कामको प्रशंसा गर्दै साथ र समर्थन दिन बाध्य हुन सक्छन्। गृहिणी वर्गका लागि पनि आजको दिन शुभ रहनेछ। घर परिवारमा खुसीको वातावरण बन्नेछ। नयाँ अतिथिको स्वागत सत्कार गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक तथा धार्मिक कार्यमा सहभागी हुने योग पनि देखिएको छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी वा हल्का रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि महत्त्वपूर्ण काममा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्रे देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 27 पटक श्रद्धापूर्वक जप गरी कार्यको प्रारम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
भाइ कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अब त्यसको बारेमा चर्चा गरौँ। विशेषतः चन्द्रगोचर कुण्डलीमा आज तपाईको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमाले भ्रमण गर्दैछन्। दिनको पूर्वार्धमा नवम भावमा स्थित चन्द्रमाका प्रभावले नवमी धर्मलाभश्च भन्ने शुभ फल प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यप्रति आस्था बढ्नेछ। धर्म, कर्म, पूजापाठ, तीर्थ, दान, पुण्य तथा समाजसेवाका काममा मन जानेछ। परोपकारी भावना जागृत हुनेछ। अरूको दुःख सुखमा साथ दिने अवसर प्राप्त हुने देखिएको छ। सामाजिक तथा सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। बौद्धिक क्षमता, विवेक र निर्णय गर्ने कलाको प्रशंसा हुनेछ। गुरुजन, मान्यजन तथा अनुभवी व्यक्तिको साथ सहयोगबाट महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। उनीहरूको सल्लाह अनुसार अघि बढ्दा दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। सकारात्मक सोच, सद्विचार तथा असल व्यक्तिहरूसँगको सङ्गतले तपाईँको आत्मविश्वासलाई बढाउनेछ। यदि शुभ सङ्केतहरू हुँदाहुँदै पनि नवमस्थ चन्द्रमाका कारण सामान्य आलस्यता, कामलाई पछि सार्ने बानी वा जिम्मेवारीप्रति ढिला सुस्ती हुन सक्ने सम्भावना देखिन्छ। त्यसकारण अवसरलाई सामान्य नठान्नुहोला, समयमै निर्णय लिनुहोला र सक्रिय भएर आफ्ना कार्यमा अघि बढ्नु उचित हुनेछ। मध्याह्न पछाडि चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्म भावमा प्रवेश गर्दैछन्। यसैसँग कार्यक्षेत्रमा देखिएका अन्यल हट्दै जानेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। महत्त्वपूर्ण कामको नेतृत्व गर्ने अवसर मिल्नेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा रोकिएका कामहरू अगाडि बढ्नेछन्। मान्यजन, हाकिम वर्ग तथा विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। कार्यक्षेत्रमा आफ्नो क्षमता, अनुभव र दक्षता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सृजनशीलता, कार्यशीलता र आत्मविश्वासमा वृद्धि हुनेछ, तर मन, वचन र कर्मलाई सन्तुलित बनाएर अघि बढ्न सक्नुहुनेछ। मध्याह्नपछि सुरु गरिएका नयाँ योजना तथा कार्यहरूबाट भविष्यमा समेत राम्रो लाभ लिन सकिने सङ्केत देखिन्छ। त्यसकारण नयाँ योजना कार्यान्वयन गर्ने सोचमा हुनुहुन्छ भने आजको उत्तरार्ध विशेष शुभ रहनेछ।
अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गका लागि आजको दिन समग्र रूपमा अत्यन्तै शुभ रहेको छ। पूर्वार्ध र उत्तरार्ध दुवै समयमा अध्ययनमा रुचि बढ्नेछ। सामान्य मेहनतले पनि धेरै कुरा सिक्न र बुझ्न सकिनेछ। सिकेका ज्ञानलाई व्यवहारमा प्रयोग गर्न सकिनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पूर्वार्धमा सामान्य उतार चढाव देखिए तापनि उत्तरार्धमा सबै परिस्थिति अनुकूल बन्दै जानेछ। जिम्मेवारी बढ्नेछ। गरेका काम कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जनको दृष्टिले दिन मध्यम रहे तापनि आज गरिएको लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। मध्याह्न पछाडि आर्थिक क्षेत्रमा अझ सुधार आउनेछ। नयाँ अवसर तथा नयाँ आम्दानीका स्रोतहरू खुल्ने सम्भावना रहेको छ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। परिवारका सदस्यहरूको साथ सहयोग प्राप्त हुनेछ। प्रेमी प्रेमिका तथा पति पत्नी बीचको सम्बन्ध अझ प्रगाढ बनेर जानेछ। स्वास्थ्यका दृष्टिले पनि आजको दिन अनुकूल रहेको छ। विशेष गरी मध्याह्न पछाडि स्वास्थ्यमा सुधार आउने देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष शुभ रहेको छ। नयाँ अवसर प्राप्त हुनेछ। प्राप्त अवसरलाई समयमै ग्रहण गरी अगाडि बढाउनु नै उचित हुनेछ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन अनुकूल रहेको छ। जिम्मेवारी, नयाँ अवसर तथा जनसमर्थन प्राप्त हुनेछ। धेरै व्यक्तिको विश्वास र माया जित्न सकिनेछ। गृहिणी व्यक्तिहरूका लागि पनि आजको दिन शुभ रहेको छ। धर्म, कर्म, समाजसेवा तथा धार्मिक कार्यहरूमा सहभागी हुने अवसर प्राप्त हुने देखिएको छ। तपाईँ कुम्भ राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 9, शुभ रङ हल्का हरियो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। आज कुनै पनि शुभ कार्य वा महत्त्वपूर्ण कार्यमा निस्किनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा 17 पटक जप गरेर कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल र कार्यसिद्धि प्राप्त हुने विश्वास गरिएको छ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा आज तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमाले भ्रमण गर्दैछन्। दिनको पूर्वार्धमा अष्टम भावमा स्थित चन्द्रमाका प्रभावले धेरै मेहनत गरे तापनि अपेक्षा अनुसारको प्रतिफल प्राप्त गर्न कठिन हुन सक्छ। स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्ने भएकाले खानपान, आहार विहार तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। अरू व्यक्तिको लहलही वा उक्साहटमा लागेर कुनै निर्णय नगर्नुहोला। खर्च बढ्ने सम्भावना रहेकाले आर्थिक पक्षमा संयमता अपनाउनु उचित हुनेछ। विश्वास गरेका व्यक्तिबाट नै सामान्य निराशा र विश्वासघातको अनुभव हुन सक्ने सङ्केत देखिएकाले आफ्नो गोपनीयता सुरक्षित राख्नुहोला। आवश्यकभन्दा बढी आफ्ना योजना वा व्यक्तिगत कुराहरू अरूसँग साझा नगर्नु नै बुद्धिमानी हुनेछ। पूर्वार्धको समयमा नयाँ लगानी, नयाँ सम्झौता, टाढाको यात्रा वा नयाँ कामको सुरुवात भन्दा पनि पहिलेदेखि अधुरा रहेका काम कार्यहरूलाई पुरा गर्ने दिशामा ध्यान दिनु नै उपयुक्त हुनेछ। संयम, धैर्य, विवेक अपनाएर अगाडि बढ्नुभयो भने सम्भावित समस्या धेरै हदसम्म नियन्त्रण गर्न सकिनेछ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट नवम अर्थात् धर्म लाभमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसैले नवमी धर्म लाभ छ भन्ने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। धार्मिक तथा आध्यात्मिक आस्था बढ्नेछ। पूजापाठ, धर्मकर्म, समाजसेवा तथा परोपकारी कार्यप्रति मन आकर्षित हुनेछ। अरूको दुःख सुखमा साथ दिने अवसर प्राप्त हुनेछ। व्यक्तिगत हितसँगै समाजका लागि पनि केही गर्ने सोचको विकास हुनेछ। सामाजिक तथा सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर जुट्ने सङ्केत देखिन्छ। पिता, गुरुजन, मान्यजन तथा नेतृत्ववर्गको साथ सहयोग प्राप्त हुनेछ। उहाँहरूको प्रेरणा र मार्गदर्शनबाट अगाडि बढ्ने आत्मविश्वास वृद्धि भएर जानेछ। बिग्रिएका या रोकिएका कामहरू पनि मध्याह्न पछाडि सुधार हुँदै जानेछन्। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गका लागि पूर्वार्धमा अध्ययनमा केही एकाग्रताको कमी देखिन सक्छ। त्यसकारण अध्ययनमा अलि बढी समय दिनु उचित हुनेछ।
उत्तरार्धमा भने अध्ययनप्रति रुचि बढ्नेछ। सिकेका कुराहरू राम्रोसँग बुझ्न र आत्मसात गर्न सकिनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 40% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पूर्वार्धमा सामान्य अन्यल, काममा ढिलाइ वा मान्यजनसँग मतभेदको सम्भावना रहे तापनि मध्याह्न पछाडि ती समस्या क्रमशः हट्दै जानेछन्। कार्यक्षेत्रमा पुनः उत्साह र सकारात्मक वातावरण बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जनको दृष्टिले दिन मध्यम रहनेछ, तर नयाँ लगानी, नयाँ सम्झौता वा व्यवसाय विस्तार गर्ने योजना छ भने मध्याह्न पछाडिको समय नै अनुकूल रहनेछ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक सम्बन्ध पूर्वार्धमा सामान्य मनमुटाव देखिए तापनि मध्याह्न पछाडि सम्बन्ध सुधार हुँदै जानेछ। परिवारमा पुनः मेलमिलाप र आत्मीयता बढ्ने सङ्केत देखिन्छ। प्रेमी प्रेमिका तथा पतिपत्नी बीच पनि दिनको सुरुवातमा सानातिना मतभेद देखिए तापनि उत्तरार्धमा सम्बन्ध अझ प्रगाढ बन्नेछ। स्वास्थ्यका दृष्टिले पूर्वार्धमा केही कमी कमजोरी अनुकूल सम्भव भए तापनि मध्याह्न पछाडि स्वास्थ्यमा क्रमिक सुधार आउने सम्भावना देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन उत्तरार्धभन्दा बढी फलदायी रहनेछ। मेहनतको उचित प्रतिफल प्राप्त गर्न मध्याह्न पछाडिको समय पर्खनु उचित हुनेछ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पूर्वार्धमा आलोचना, गलत बुझाइ वा विरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँका सही कुराको पनि गलत अर्थ लगाइने सम्भावना भएकाले संयम र धैर्य अपनाउनु होला। गृहिणी व्यक्तिहरूका लागि पूर्वार्धमा स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिए तापनि उत्तरार्धमा इच्छा अनुसारका काम सम्पन्न हुनेछन्। घर परिवारमा सुखद वातावरण बन्नेछ। तपाईँ मीन राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 8, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली माता। कुनै पनि महत्त्वपूर्ण काम कार्यमा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवते नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर कार्य प्रारम्भ गर्नुभयो भने कार्यसिद्धि तथा शुभफल प्राप्त हुने विश्वास गरिएको छ। आदरणीय दर्शक तथा श्रोता मित्रहरू, आजको राशिफल प्रस्तुति तपाईँहरूलाई के कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव तथा प्रक्रिया तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि भिडियो मन परेको छ भने कृपया एक लाइक, एक कमेन्ट, एक सेयर गरेर हामीलाई थप हौसला प्रदान गर्नुहोला। साथै यदि अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एसएसटिभी नेपाललाई अहिले नै सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई अलमा क्लिक गरेर चयन गर्नुहोला। आजको राशिफल प्रस्तुतिबाट म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी यही बिदा चाहन्छु। तपाईँको आजको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त, नमस्कार।